आदरणीय दर्शक नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ मर्स्याङ्दी अनलाइन युट्युब च्यानल अनि म तपाईहरुको साथमा छु मिलन शर्मा दनाई। दर्शकहरू, आज म तपाईहरुलाई हिमाल पारीको जिल्ला मनाङतर्फ लैजाँदैछु। मनाङको सदरमुकाम चामेमा रहेको ताताेपानी कुण्डको बारेमा जानकारी दिने प्रयासमा आज म यो भिडियो बनाउँदैछु। मनाङको सदरमुकाम चामेमा रहेको मर्स्याङ्दी नदीको तटमा ताताेपानी कुण्ड रहेको छ र अहिले पछिल्लो पटक चामे गाउँपालिकाले यो ताताेपानी कुण्डको व्यवस्थापन गरेर यसलाई धेरैजना नुहाउन मिल्ने गरेर दुईवटा पोखरी निर्माण गरेको छ। यो ताताेपानी कुण्ड स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र बनिरहेको छ। यहाँ विभिन्न किसिमका छाला सम्बन्धी रोगहरू निको हुने विश्वास गरिन्छ। त्यसैले यहाँ स्थानीय बासिन्दा हुन् अथवा विदेशी पर्यटकहरू किन नहुन्, ठूलो संख्यामा यस पोखरीमा गएर नुहाउने गर्दछन्। आउनुहोस्, म तपाईहरूलाई चामेमा रहेको यो ताताेपानी कुण्डतर्फ लैजाँदैछु।
यो चाहिँ अब के छ भन्दाखेरि अब यो पानी चाहिँ तपाईँको नुनिलो छ, अझ कम मात्रामा छ। त्यो नुनिलो कारणले गर्दाखेरि अब त्यो छाला यो रोगहरूलाई चाहिँ अब सन्चो हुन्छ र हाम्रो हाड जोड्नेहरू दुखाइ हुँदाखेरि यो ताताेपानीमा आएर डुब्दाखेरि चाहिँ दुखाइको महसुस चाहिँ कम हुन्छ भन्ने चाहिँ अहिले चाहिँ सबै जनमानसमा चाहिँ यो चाहिँ भएको छ। त्यस्ता भनेको मलाई थाहा भएअनुसार हिजो यहाँ तपाईँको उमेर गएको तपाईँको 50 गतेको अथवा तपाईँको बाथ के अरे छालाको रोग भएको व्यक्तिहरू तपाईँको त्यसपछि आएर हड्डी सम्बन्धी तपाईँको यो फ्र्याक्चर भइसकेपछि त्यो चिसोमा दुख्ने त्यस्तो समस्याहरूलाई चाहिँ यहाँ आएर डुबिसकेपछि औषधि हुन्छ भन्ने चाहिँ हिजो यहाँको परम्परागत रूपमा चाहिँ मूल्य मान्यता चाहिँ थियो, त्यो पनि गरिरहेको थियो, मैले देखेको थिएँ। त्यति बेला के गर्थ्यो भने तपाईँको यो जुन हाम्रो सिजनल यो फापर फुल्ने बेला भनेको तपाईँको साउनको बेलामा चाहिँ यो फापरको फुल फुल्छ, त्यतिखेर चाहिँ यो तातो पानीमा चाहिँ औषधि आउँछ भनेर तपाईँको यहाँको बुढापाकाहरू मनाङ जिल्लाको नभए बाहिर तपाईँ टाढाटाढाको यो जुन यो तातो पानी थाहा भएको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ एक हप्तासम्म चाहिँ तपाईँहरू उनीहरू चाहिँ बिहान आएर डुब्ने, त्यसपछि उहाँले ओछ्यान लाउनुहुन्थ्यो यहाँ, अनि डुबिसकेपछि उठेर गएर फेरि ओछ्यानमा एकछिन 5 मिनट जति सुत्ने, फेरि आएर अनि फेरि डुब्ने, जसरी गरेर उहाँले चाहिँ यो अब प्राकृतिक रूपमा चाहिँ औषधिको रूपमा चाहिँ त्यसरी हिजोको दिनमा चाहिँ औषधि गरिरहेको अवस्था थियो। त्यसले हामीले टेन्डर गर्दाखेरि चाहिँ यो नुहाउनको लागि चाहिँ हामीले 10 रुपियाँ के अरे स्थानीयहरूलाई चाहिँ, किनभने यहाँको अब जुन उपभोग गर्ने व्यक्ति हुन्छन् जो स्थानीय भन्नाले चामे गाउँपालिकाभित्र रहेका कर्मचारी लगायत यहाँका स्थानीयवासीलाई चाहिँ 10 रुपियाँ र हाम्रो आन्तरिक अब पर्यटक भनौँ यो गाउँपालिकाभन्दा बाहिरका हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ 50 रुपियाँ र त्यसपछि विदेशी पर्यटकहरूलाई चाहिँ 150 रुपियाँ गरेर एउटा कोड गरेर रेट कोड गरेर हामीले यो टेन्डर गरेको। त्यो गर्दाखेरि हामीले मिनिमम यो वर्ष चाहिँ 8 लाख रुपियाँ चाहिँ राखौँ। यहाँ धेरै मान्छेहरू आउँछ नआउँछ, किनभने गाउँपालिकालाई एउटा आय स्रोत बन्यो अरे भोलि यहाँको, किनभने यो मर्स्याङ्दी तटीय क्षेत्रको नजिक छ, कुनै पनि बेलामा यहाँ बाढी पहिरो नआउन भन्न सक्दैन, त्यसलाई चाहिँ मेन्टेनेन्स मर्मत गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पैसाहरू जोग्यो भने भोलिको दिनमा अलिकति क्षति भयो भने खोलाले कटान गर्ने त्यसलाई चाहिँ मर्मत गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी चाहिँ सोच गरेर यो पैसा चाहिँ हामीले उठाएको छौँ भनौँ।
हामीले चाहिँ यो प्राकृतिक स्रोतको रूपमा रहेको यो ताताेपानीलाई चाहिँ अब विभिन्न कालखण्डमा चाहिँ हामीले चाहिँ यसलाई मर्मत सम्भार गर्दै आएका थियौँ र यस आर्थिक वर्षमा चाहिँ मर्मत कार्य सम्पन्न भयो र त्यसले चाहिँ हामीलाई अब रिटर्न दिन खोजेको छ। र त्यस अनुरूप अब हामीले चाहिँ सिलबन्दी कोटेसनबाट चाहिँ हामीले यसलाई चाहिँ यो व्यवस्थापन करार गर्न खोज्यौँ। यसको लगानीको हिसाब गर्दाखेरि चाहिँ यो तात्कालिक अब साबिकको चाहिँ जीविसले पनि यसमा लगानी गर्यो र त्यसमा पनि त्यसको चाहिँ अब लगभग करोडको हाराहारीमा चाहिँ दुइटै संस्थाबाट गर्दाखेरि चाहिँ करोडको हाराहारीमा चाहिँ लगानी भएको अवस्था देखिन्छ होइन। यसको दर रेट हामीले चाहिँ अब जुन सभाबाट निर्धारण गरेका थियौँ, अब यो चाहिँ कार्यपालिकाको चाहिँ यो विषयगत समिति अब कार्यपालिका हुँदै सभामा गएर एउटा चाहिँ कानुनको रूपमा चाहिँ यसले दर रेट शुल्क निर्धारण गर्यो। त त्यसअनुसार चाहिँ अब हामीले यो चामीवासीको लागि भनेर प्रति घन्टा 10 रुपियाँ हामीले निर्धारण गरेका छौँ। त्यसै यो चामीमा रहेका कर्मचारीहरूको लागि पनि प्रति घन्टा 10 रुपियाँ चाहिँ दर रेट निर्धारण भएको छ। त्यसै गरी विद्यार्थीको लागि 5 रुपियाँ प्रति घन्टा अनि विदेशी नागरिकको लागि भनेर 150 प्रति घन्टा निर्धारण भएको छ। त्यसै गरी ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिका र पूर्ण अपाङ्ग भएका नागरिकहरूको लागि चाहिँ निःशुल्क भनेर चाहिँ हामीले यो व्यवस्था गरेका छौँ।
म पेशल आचार्य, म भक्तपुरबाट सञ्चारकर्मीको रूपमा यहाँ अध्ययन भ्रमणमा आएको हो होइन। यहाँ चाहिँ तातो पानीमा नुहाउँदाखेरि चाहिँ घाउ खटिरा रोग व्याधि निको हुन्छ भन्ने मैले पहिले नैदेखि सुनेको थिएँ, त्यो भएर चाहिँ यहाँ नुहाएको। यहाँ नुहाउँदा साह्रै नै आनन्द आयो। म त पहिले नुहाउन सक्दिनँ होला जस्तो लागेको थियो, तर नुहाउँदाखेरि साह्रै आनन्द लाग्यो, गजब लाग्यो। सबै यहाँ आउने पर्यटकहरूलाई चाहिँ यहाँ आएर एकपल्ट नुहाएर यहाँको आनन्द लिएर रोग व्याधिहरू निको पार्नलाई म आग्रह गर्दछु।